जस्तै अब बुझबुझारत कसरी भयो, यो आमबेला बोलाएर बुझबुझारत गर्नुपर्ने होइन, यो अध्यक्षले मात्र कसरी बुझ्यो, या त अनि यो पुरानो समितिले चाहिँ नयाँ समिति अध्यक्ष मिलेर हिसाब किताब गोलमाल गर्यो कि भन्ने खालका धेरै भ्रमहरू फैलिए यहाँ। त्यसको लागि म के कुरा भन्छु भने साथीहरू पहिला विधान अध्ययन गर्नु पर्यो, विधानमा के लेखेको छ त्यो प्रश्न पढ्नु पर्यो होइन। विधानको यो 36 नम्बर पेजको परिच्छेद 8.1 मा गएर पढ्दा स्पष्ट त्यहाँले के लेखेको छ भने तत्कालीन अध्यक्षले नवनियुक्त अध्यक्षलाई चाहिँ दुईजना सल्लाहकार समितिको के अरे दुईजना व्यक्ति राखेर बुझाउन मिल्ने प्रश्न लेखेको छ कि यदि विधानभन्दा हामी माथि छौँ भनेपछि ठिक छ, जे गरे पनि भयो, त्यो विवाद उठाउनु मिल्यो। यदि होइन भने हामी विधानअनुसार चल्न सक्छौँ र विधानले भनेको हामी मान्छौँ भन्ने जस्तो मनमा लाग्छ भनेपछि विधानको 36 नम्बर पेजको 8.1 मा गएर पढ्ने परिच्छेदमा गएर हेर्ने हो भने त्यहाँ स्पष्ट लेखेको छ है। त्यस कारणले गर्दा कुनै पनि कुराहरू सकभर पहिला त बुझेर बोलिदिउँ, नभए आरोप प्रत्यारोप यसो भएन उसो भएन, या हामी आफू यहाँ काम गर्न आएको हो कि राजनीति गर्न आएन भने मेरो हो होइन, काम गर्ने हामीले पुरानो समितिले गरेन भन्दैछ अहिले पनि, किन गरेन त? हो त हामी गरौँ, त्यो हुनाले त चुनाव भयो, यत्रो लफडा भयो, जम्मै के अरे विद्रोह भयो दुनियाँ भयो, हामी आयौँ त अहिले। अब हामी त्यही गर्दै गरेर हिँडिराख्ने त हामी पनि काम गर्ने कि नगर्ने भने हो कि। अब बुझबुझावतको बारेमा त्यो मैले स्पष्ट गरेँ है। अब यो किनभने तपाईँहरूलाई अझै पनि ऊ छ भने म अझै पनि भने 36 नम्बर पेजको 8.1 नम्बर परिच्छेदमा गएर पढ्दाखेरि त्यसले स्पष्ट जनाएको छ है, त्यो कुरो त पढ्नु होला, त्यो विवाद नगर्नुहोस्। अर्को कुरो अनि ल त्यो पनि म पढेर सुनाइदिएँ है त। अब बजबुझावत सम्बन्धी व्यवस्था भनेर लेखेको छ है यहाँ। पुरानो समिति वा पदाधिकारीले नयाँ समिति वा पदाधिकारीलाई पदाधिकारी परिवर्तन भएको 15 दिनको समयावधिभित्रमा सल्लाहकार मध्ये कम्तीमा दुईजना है, कम्तीमा दुईजना पदाधिकारी ओभरमा समूहको सम्पूर्ण चल अचल सम्पत्ति दुरुस्त रूपमा बरबुझावत गरी भरपाई लिनुपर्ने। यसमा त यो के अरे आम भेला राख्नुपर्ने भन्ने लेखेको छैन होइन र? विधान अनुसार हिँड्नु पर्यो त होइन। नै हामी मिल्नुभन्दा नि जे विधानमा छ त्यो गर्ने होइन भने हो, यो एउटा कुरो भयो। अर्को कुरो अब यहाँ के भने बजबुझारत भएन भन्ने कुरा भयो। यो के हो त? यो बजबुझारत होइन भने यो के हो होइन? यसमा तपाईँको हाम्रो खातामा अहिलेसम्म 52,55,382 रुपियाँ 60 पैसा मौजात छ है हाम्रो खातामा अहिलेसम्म। नभए यो रेकर्ड मसँग कहाँबाट आयो?
हुनुपर्ने त्यति नै हो, हुनुपर्ने पैसा त्यति नै हो।
अहिलेसम्मको के? अहिलेसम्मको
नै त्यही बुझबुझात हो।
त्यो त्यसको लागि अडिट हेर्नुपर्छ, त्यसको लागि हेर्नु होला, अडिट रिपोर्ट पनि निकाल्नुपर्छ।
त्यही भएर त आम बेला हो त, अडिट सडिट ल्याउनु पर्यो, सबै हेर्नु पर्यो नि। 16 सालको देखाउनु पर्यो।
हामीसँग त्यसको अडिट रिपोर्ट पनि छ, त्यो पनि हेर्न पाउनुहुन्छ, केही पनि छैन त्यसको लागि होइन। हो त्यही त, सुन्नु न, मैले के भने हाम्रो ब्याङ्कको खातामा अहिले पनि है, एकैछिन सुन्नुहोस् है, सुन्नुहोस्, हाम्रो ब्याङ्कको खातामा अहिले पनि नगद मौजात भनेको 52,55,382 रुपियाँ 60 पैसा होइन। त्यसमध्येमा भुक्तानी दिन पनि बाँकी छ, पैसा उठाउनु पनि बाँकी छ। हामीले चाहिँ कसैलाई ऋण सापटी पनि दिएका छौँ है समूहले होइन र। त्यसमध्येमा भुक्तानी दिन बाँकी निर्वाचन आयोग निर्वाचन खर्च भएको मध्येको हिक्मत चौधरीलाई 82,745 रुपियाँ हामीले तिर्न बाँकी छ है। अझै 2,27,000 समथिङ कति रुपियाँ खर्च भएको छ, त्यसमध्येमा
यहाँनिर यो 52 लाख पनि जिरो हुनेवाला छ।
1.5 लाख रुपियाँ पेस्की दिएका थियौँ, त्यो भयो। अरे यार भैया साथी पहिला सुनौ, त्यसपछि घरि अहिले त्यो मैले कमिटमेन्ट गरिसक्यो त यार। तिमीहरूको एउटा कुरो के भने के हो प्रश्न सोध्न आउँछ नि, योभन्दा अघिल्लो तात्कालीन समितिमा गएर बुझ त्यसो भए यार। जे मैले बुझेको छु त्यो मैले भन्न पाउने कि नपाउने त यहाँ? पायो नि, हो त्यही भन्दैछु म। त्यही त यो हिसाब तपाईँले आजभन्दा 5 वर्ष पछाडि ल तैँले यो बुझेको हिसाब खै भने चाहिँ मैले दिनुपर्छ क्या त्यो, हो कि नै? योभन्दा अगाडिको मलाई थाहा भएन। अहिले मलाई अडिट रिपोर्ट सहितको यो के आएको छ मैले यो बुझेको मैले होइन। त्यसपछि निर्मल कुमार मगर भन्नेलाई 16,604 रुपियाँ तिर्नु बाँकी छ है। गङ्गा कुमारी धामी भन्नेलाई 16,000 रुपियाँ तिर्नु बाँकी छ। गणेश दत्त पाण्डेलाई 14,700 रुपियाँ तिर्नु बाँकी छ। अनि हामीले लिए के अरे सरसापट दिएको भनेको लक्ष्मी थापा मगरबाट 2 लाख रुपियाँ हामीले लिनु बाँकी छ है, लिनुपर्ने बाँकी छ 2 लाख रुपियाँ होइन। त्यसै गरी हामीले 9 जनालाई 50-50 हजारको दरले तपाईँको यो गाईगोठ घुम्ती पसल सञ्चालन भनेर 9 जनालाई 4,50,000 त्यो पनि सापट दिएछ, त्यो पनि उठाउनु बाँकी छ नगद होइन, नगद बाँकी छ। त्यसपछि मैले यहाँ मौजात रहेको चिजहरू मैले बुझेको छु है। स्टिल दराज दुई थान बुझेको छु मैले स्टिल दराज, त्यो अहिले पनि यही छ, हाम्रै समितिका साथीभाइहरूले पनि गन्ती गरे होइन। टेबल 2 थान, यही हो टेबल 2 थान काठको। कुर्सी 62 थान छ, प्लास्टिकका कुर्सीहरू 62 थान छ है। झ्याल चौकस भनेको तपाईँको हाम्रो सामुदायिकको भवन काठ रेडी गरेका थियौँ। झ्याल चौकस हामीसँग 5 थान छ झ्याल होइन, ढोका चौकस छैन। प्रिन्टर यो तपाईँले खोज्न पाउनुहुन्छ। टेन्ट कपडा र 8वटा पिल्लर, 8 पिल्लर भनेको तपाईँको फलामको पिल्लर 8वटा त्यहाँ छ। टेन्ट भनेको यिनी हुन्, यिनको झुत्रा भइसक्यो होइन, यी छन्। अब लगभग लगभग त्यो अब ढुसुने स्थितिमा छ त्यो चाहिँ होइन, त्यो छ। काठको कुर्सी 3 थान चाहिँ यी नै छन् है, काठको कुर्सी तिनै यही छन्, तिनका काठका कुर्सी। तराजु र ढक छ हामीसँग, त्यो पुरानो जमानाको त्यो काठको ऊ भएको होला होइन। माइनर छन् हालसम्मका। दत्ता चलान एक एकवटा छ, बिल भरपाई आदि गर्ने एक पोका छ, अब त्यो एक एकवटा गर्ने कुरो भएन। अनि घाटगति रजिस्टर छ, समूह टाँचा भन्छ, समूह टाँचा छ। हामी त्यो वन जङ्गलमा गएर हाम्रो त्यो एउटा खालको समूहको टाँचा हुन्छ, एउटा वनको टाँचा हुन्छ होइन, दुईटाको टाँचा लगाउनु अनिवार्य छ त्यसमा, एउटा टाँचा त्यो हामीसँग छ। समूहको विधान भनेको यही छ हामीसँग।